ग्रहणतर्फ म अगाडि बढ्छु। अब पर्यटन विभागका महानिर्देशक धन्डुराज घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म नेपाल पर्यटन बोर्ड सञ्चालक समिति सदस्य श्री दीपक महतज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिज्यूहरूलाई ब्याज र खाता प्रदान गरिदिनु हुनको लागि हाम्रो सुरुचिजी र हाम्रो साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल पर्यटन बोर्ड सञ्चालक समिति सदस्य श्री अवधेश कुमार दासज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नाथमका कार्यकारी निर्देशक दुर्गादत्त ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त। यसैगरी अतिथिकै आसन ग्रहणको निमित्त म अगाडि बढ्छु। नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समिति सदस्य श्री लेखनाथ भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यसैगरी Trekking Agencies Association of Nepal टानका अध्यक्ष श्री नवराज दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त। नवराज दाहालज्यू टानका अध्यक्ष। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु श्री रेशम तिवारीज्यू, वडा अध्यक्ष 26 नम्बर काठमाडौँ महानगरपालिका रेशम तिवारीज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। सरी, खेम तिवारी, मैले रेशम भने यहाँ, सरी, खेम तिवारीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिका वडा अध्यक्ष 26 नम्बर वडा। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु ठमेल पर्यटन विकास परिषदका अध्यक्ष श्री समीर गुरुङज्यूलाई। ठमेल पर्यटन विकास परिषदका अध्यक्ष श्री समीर गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु र उहाँको लागि एकचोटि जोरदार तालीले स्वागत गरौँ। स्लो, ओहो त्यहाँ तारहरू अल्झिरहेको छ, अलिकति बिस्तारै हिँड्दा राम्रो हुन्छ। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु गाउँ पर्यटन प्रवर्धन मञ्च नेपाल भिठोका अध्यक्ष श्री ध्रुव सिंहडाज्यूलाई। धेरै धेरै धन्यवाद। बिस्तारै त्यता लाइनमा अलिकति गाह्रो होला। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु गन्तव्य नेपाल ग्रुपका ब्रान्ड एम्बेसडर श्री माधव प्रकाश सुवेदीज्यूलाई। माधव प्रकाश सुवेदीज्यू आउँदै हुनुहुन्छ। त्यो साइडबाट आउँदा अलिकति बिस्तारै हिँड्नुपर्ने हुन्छ किनकि तारहरू छरिरहेको हुनाले। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु गुरुङ पर्यटन व्यवसाय संघ नेपालकी अध्यक्ष श्रीमती कमला गुरुङज्यूलाई। कमला गुरुङज्यू कृपया अतिथिको आसन ग्रहण गरिदिनुहोला यदि हलभित्र प्रवेश गर्नुभएको छ भने। यसैगरी निवर्तमान अध्यक्ष श्री चन्द्र रिजालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। टानका निवर्तमान अध्यक्ष श्री चन्द्र रिजालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु टुर गाइड एसोसिएसन अफ नेपालका अध्यक्ष श्री केदार तामाङज्यूलाई। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु ऋषि धमला। ऋषि धमला भन्ने बित्तिकै केही भन्नै पर्दैन, उहाँको एउटा छुट्टै चाम छ, त्यही भएर ऋषि धमलाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त। रिपोर्टर्स क्लब नेपालका अध्यक्ष हुनुहुन्छ, त्यसैगरी मिडियाकर्मी। अब अतिथिको आसन ग्रहण गर्ने क्रमलाई म अगाडि बढाउन चाहन्छु। सोटो नेपालका अध्यक्ष मधुसूदन उपाध्यायज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। मधुसूदन उपाध्यायज्यू। यसैगरी पर्यटन विज्ञ तथा पूर्व अध्यक्ष नेपाल पर्वतारोहण संघ आङ छिरिङ शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त। यसैगरी अतिथिको आसन ग्रहणकै निमित्त म पाटा नेपाल च्याप्टरका अध्यक्ष सुमन पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुमन पाण्डेज्यू निवर्तमान अध्यक्ष हुनुहुन्छ पाटा नेपाल च्याप्टरको। सुमन पाण्डेज्यू। यसैगरी हिमालयन उद्धार संघका अध्यक्ष नरेन्द्र देव भट्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त। नरेन्द्र देव भट्टज्यू, हिमालयन उद्धार संघका अध्यक्ष। यसैगरी गणेश हिमाल पर्यटन विकास समितिका अध्यक्ष श्री तेज बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त। म नाम मेन्सन गर्दै जान्छु, कतिपय आउनु भएको छ, कतिपय आउने क्रममा आउनुहुन्छ, कतिपय आएर फर्किनु भयो, लेट भयो भनेर। यसै गरी निवर्तमान अध्यक्ष भिटप नेपालका कमल सापकोटाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्दछु। कमल सापकोटाज्यू। यसै गरी श्री बलराम नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, रसुवा नुवाकोट पर्यटन समाजका अध्यक्ष हुनुहुन्छ, कृपया आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त नाराका अध्यक्ष श्री निम बहादुर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। निम बहादुर मगर। यसै गरी नेपाल निर्यात परिषदका अध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरेन्द्र कुमार श्रेष्ठ, अध्यक्ष, नेपाल निर्यात परिषद। यसै गरी वरिष्ठ पर्यटन व्यवसायी श्री फुर्बा ग्याल्जन शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त। धेरै धेरै धन्यवाद। यसै गरी पर्यटन महासंघ नेपालका अध्यक्ष श्री ज्योति अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। ज्योति अधिकारीज्यू पर्यटन महासंघ नेपालका अध्यक्ष हुनुहुन्छ। यसै गरी वरिष्ठ पर्यटन व्यवसायी निमा नुरु शेर्पाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी अमृत बहादुर बस्नेत, प्रहरी निरीक्षक पर्यटक प्रहरी अमृत बहादुर बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी टुर्गानका पूर्व अध्यक्ष हरिराम बरालज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यसै गरी गन्तव्य नेपाल ग्रुपका सल्लाहकार विष्णु गेवालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। ननस्टप गइरहेछ। ओके। यसै गरी अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु संस्थापक अध्यक्ष नेपाल पर्यटक यातायात व्यवसायी संघका संस्थापक अध्यक्ष श्री रामहरि शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मनोज कुमार श्रेष्ठ भडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, जो गन्तव्य नेपाल ग्रुपका सल्लाहकार हुनुहुन्छ, अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि। यसै गरी पर्यटन व्यवसायी संगठन नेपालका अध्यक्ष सीताराम सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी निवर्तमान अध्यक्ष नाराका निवर्तमान अध्यक्ष चन्द्र दाहालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यसै गरी रसुवा नुवाकोट पर्यटन समाजका वरिष्ठ उपाध्यक्ष श्री शिव लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त। यसै गरी संगम शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त। शेर्पा पर्यटन संघका महासचिव हुनुहुन्छ संगम शेर्पाज्यू। धेरै धेरै धन्यवाद। र अब हामीसँग नेसनल इन्टरनेसनल गेस्टहरू पनि हुनुहुन्छ, एकदमै यो खुसीको कुरा पनि हो र आज अवार्ड पनि प्रदान गरिँदैछ र जसको लागि जो जो आउनु भएको छ उहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो विशेष कार्यक्रममा सबैजना अतिथि हुनुहुन्छ, त्यो हिसाबले गर्दाखेरि अब भने कार्यक्रमलाई हामी स्वागत मन्तव्यतर्फ अगाडि बढाउँदैछौँ र जसको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु यो कार्यक्रमको औचित्य र स्वागत मन्तव्य राखिदिनु हुनको निमित्त अध्यक्ष प्रधान सम्पादक गन्तव्य नेपाल ग्रुपका र आजको हिरो शिव अधिकारीज्यूलाई।
गन्तव्य नेपाल ग्रुपद्वारा सञ्चालित गन्तव्य नेपाल साप्ताहिक पछिको दोस्रो संस्करण गन्तव्य नेपाल न्युज.कमको सातौं वार्षिक उत्सव समारोहका प्रमुख अतिथि आदरणीय व्यक्तित्व नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री आदरणीय माधव कुमार नेपालज्यू, व्यासमा रहनुभएका प्रदेश सांसद आदरणीय व्यक्तित्व राजीव गुरुङ दीपक दाई, ड्यासमा रहनुभएका नेपाल पर्यटन विभागका प्रमुख, नाथमका प्रमुख, नेपाल पर्यटन बोर्ड सञ्चालक समितिका सदस्य, विभिन्न तह र तबकाबाट रहनुभएका आदरणीय उपस्थितिगण, फ्लोरमा रहनुभएका आदरणीय पर्यटन व्यवसायी, पत्रकार, शुभचिन्तक, कलाकार सबैलाई गन्तव्य नेपालको यो सातौं वार्षिक उत्सवको अवसरमा यहाँलाई हार्दिक स्वागत तथा सबैलाई अभिनन्दन गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, गन्तव्य नेपालले पर्यटन क्षेत्रलाई उज्याल्याउने, यसलाई प्रवर्धन गर्ने, देशभरि केही कुना कुनामा गएर कार्यक्रमहरू गर्ने, व्यवसायलाई प्रोत्साहन गर्ने, उत्साह दिलाउने र नेपालको पर्यटन विकासमा निरन्तर रूपमा लागिरहेको यहाँलाई जानकारी नै छ। हामीले पत्रकारिता पुरस्कार, पत्रकार सम्मान, व्यवसायी सम्मान, विभिन्न व्यवसायहरूको समस्यालाई राज्यको ढोकासम्म पत्रकारिता मात्र नभइकन एउटा फोरमहरू खडाहरू गरेर राज्यलाई दबाब दिने र मैले बारम्बार भनिरहेको छु, नेपालको पर्यटन अब केन्द्रीकृत भएर केन्द्रबाट चाहिँ यसलाई हेरिनुपर्छ, शीर्ष नेतृत्वबाट चाहिँ यो चल्नुपर्छ, त्यसको त्यो एउटा चाहिँ जरुरी छ भन्ने हिसाबले हामीले विगतको कार्यक्रममा शीर्ष नेतृत्वहरू कमरेड केपी ओली अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, त्यस्तै कमरेड प्रचण्ड, त्यसै गरी नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउबा र अहिले आदरणीय व्यक्तित्व माधव कुमार नेपाल ज्यूको प्रमुख आतिथ्यमा हामीले कार्यक्रमहरू गरिरहेका छौँ। किन यो गरिरहेका छौँ भन्दा नेपालको पर्यटनलाई राष्ट्रिय रूपमा चाहिँ राज्यले बुझोस्। नेपालको पर्यटन राज्यले बुझिसकेको अवस्था छैन, किनकि ठुलो सम्भावना बोकेको क्षेत्र भनेकै पर्यटन हो। यो देशको आर्थिक समृद्धि पर्यटनबाट मात्र सम्भव छ, अरूबाट सम्भव छैन। त्यस अर्थमा पर्यटनलाई चाहिँ देशव्यापी राष्ट्रिय चाडको रूपमा चाहिँ तपाईँ पर्यटन क्षेत्र लानुपर्छ भनेर हामीले यो कार्यक्रम गरिरहेका छौँ। आदरणीय उपस्थित महानुभावहरू, पर्यटन व्यवसायी साथीहरू, हामीले हरेक वार्षिक उत्सवमा पर्यटन क्षेत्रमा लागेर सामाजिक क्रियाकलापमा लाग्ने केही पर्यटन व्यवसायी र देशभरिको कुना कुनामा गएर पर्यटन पत्रकारिता गर्ने केही मिडियाका साथीहरू, पत्रकार साथीहरूलाई अभिनन्दन गर्दै गइरहेका छौँ। हाम्रो कुनै स्वार्थ छैन। गन्तव्य नेपाल ग्रुपद्वारा सञ्चालित तिनटै मिडिया पर्यटनको विकास र उत्थानको लागि।
गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण अतिथिज्यूहरूलाई। र ब्याकग्राउन्डमा गन्तव्य नेपालको तेस्रो पर्यटन गीती एल्बम पर्यटन नै भविष्य बोलको गीत प्ले गरिदिनु हुनको लागि पनि रिक्वेस्ट गर्छु हाम्रो टेक्निसियनको पार्टलाई।
के छैन र सबै छ हाम्रो, पर्यटनको भविष्य छ राम्रो।
के छैन र सबै छ हाम्रो, पर्यटनको भविष्य छ राम्रो।
गाउँ गाउँ पर्यटक भित्र्याउने समुन्नति उद्देश्य छ हाम्रो। के छैन र सबै छ हाम्रो, पर्यटनको।
धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू, त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई। यो कार्यक्रमको उद्घाटन भइसकेको छ र आर्थिक समृद्धिको लागि पर्यटन टुरिज्म अवार्ड तथा पर्यटन पत्रकारिता सम्मान कार्यक्रम गन्तव्य नेपाल ग्रुपको दोस्रो संस्करण गन्तव्य नेपाल न्युज .com को सातौं वार्षिक उत्सवमा यो भइरहेको छ र फाइनल्ली हाम्रो यो उद्घाटन भइसकेको छ। अब हजारौं वर्षसम्म यसै गरी उद्घाटन गर्ने अवसर मिलोस् भन्ने हाम्रो कामना सहित हाम्रो यो गन्तव्य नेपाल टिमलाई कङ्ग्रेचुलेसन्स। र अब भने राष्ट्र नरहेसम्म हामी रहँदैनौँ, त्यसैले पहिला राष्ट्र अनि राष्ट्रियता, र अहिलेको लागि भने अब हामी एकैछिन समय लिन्छौँ राष्ट्रिय गीतको लागि, राष्ट्रगानको लागि। कृपया म विनम्र अनुरोध गर्छु। र यो जानकारी पनि गराउँ, यो कार्यक्रम यति बेला प्राइम टाइम्स टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। धन्यवाद, thank you so much. यो हाम्रो राष्ट्रगान रहेको थियो। र अब भने आजको यस कार्यक्रमलाई अत्यन्तै छिटो, छरितो, मिठो अनि सम्झनालायक बनाउनको लागि हामीले लामो कार्यक्रम राखेका छैनौँ र कार्यक्रमको नाम नै रहेको छ समृद्धिका लागि पर्यटन अनि अवार्ड र सम्मान भनेर। र हामीसँग विभिन्न क्याटेगोरीमा अवार्डहरूको कार्यक्रम वितरण रहेको छ र जसको लागि अब हामी समय लिन्छौँ, त्यसपछि हाम्रो कार्यक्रम अगाडि बढ्छ। र अब भने अवार्डको लागि एकदमै धेरै मेहनत गर्नुपर्छ, धेरै योगदान दिनुपर्छ आफ्नो क्षेत्रबाट, त्यो सबैलाई थाहा भएकै कुरा हो। यही मध्येबाट आज गन्तव्य नेपाल ग्रुपले गन्तव्य नेपाल न्युज.कमको 7औं वार्षिक उत्सवको अवसर पारेर यसरी यो अवार्ड प्रदान गर्दैछ र जुन चाहिँ एकदमै सबैको लागि महत्त्वपूर्ण रहेको छ। र अब म फर्स्टमा अवार्ड वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, जसको लागि अब प्रमुख अतिथिज्यूको हातबाट अवार्ड वितरण गर्ने कार्यक्रम रहेको छ। र अगाडि रोमा रहिरहनुहुने अतिथिज्यूहरू र प्रमुख अतिथिज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु अवार्ड वितरण गरिदिनु हुनको लागि र रिसिभ गरिदिनु हुनको लागि म यहाँ नाम मेन्सन गर्छु, कृपया आएर अवार्ड रिसिभ गरिदिनुहोला। र सबैभन्दा पहिला यति बेला अवार्ड फर्स्टमा रहेको छ Tourism Lifetime Achievement Award goes to Shri Khum Bahadur Subedi, प्रबन्ध निर्देशक, युनिक एडभेन्चर इन्टरनेसनल प्राली। प्रमुख अतिथिको हातबाट हाम्रो खुमबहादुर सुवेदीज्यूलाई यो लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिँदैछ। कृपया जोरदार तालीले एकचोटि यो हल गुन्जयमान होस्, किनभने यो अवार्ड कार्यक्रम हो, वितरण गरिँदैछ। र खुमबहादुर सुवेदीको ज्यूको कुरा गर्ने हो भने टानका उपाध्यक्ष हुनुहुन्छ। उहाँ पर्यटन क्षेत्रमा लागेको 25 वर्ष भइसकेको छ। पर्यटन सम्मा मात्र नभइकन उहाँले विभिन्न सामाजिक कार्यक्रममा पनि उत्तिकै सक्रिय रूपमा काम गरिरहनु भएको छ। शुद्ध खानेपानी, विद्यालय निर्माण लगायतका कार्यक्रमहरूमा उहाँको सक्रिय सहभागिता रहेको छ। Congratulations, tourism lifetime achievement award प्राप्त गर्नुभएकोमा श्री खुमबहादुर सुवेदीज्यूलाई, जो प्रबन्ध निर्देशक हुनुहुन्छ युनिक एडभेन्चर इन्टरनेसनल प्रालीका। कङ्ग्रेचुलेसन्स। यसै गरी अर्को रहेको छ अवार्ड, अब ठमेल अवार्ड, जसको टाइटल राखिएको छ Thamel award 2019। Thamel award goes to Mister Samir Gurung, President, Thamel Tourism Development Council. Samir Gurung जो अहिले यो ठमेल विकास अवार्डबाट सम्मानित हुनुहुँदैछ र उहाँ ठमेल पर्यटन परिषदका अध्यक्ष पनि हुनुहुन्छ। र उहाँको ब्याकग्राउन्डको कुरा गर्ने हो भने विगत 21 वर्षदेखि पर्यटन क्षेत्रमा कार्यरत व्यक्तित्व हुनुहुन्छ। यो लामो समयको अन्तरालमा पर्यटन क्षेत्रमा धेरै अनुभवहरू सङ्गालेर पर्यटन विकासका कामहरू गरिसक्नु भएको छ उहाँले र गर्ने क्रममा निरन्तर लागिरहनु भएको छ। ठमेल विकास परिषदको अध्यक्ष समेत रहेर ठमेललाई सुव्यवस्थित गर्न, त्यसैगरी सीसीटीभी क्यामेरा जडान लगायतका कार्यक्रमहरूलाई उहाँले सक्रिय रूपमा अगाडि बढाउनु भएको छ भने पर्यटकहरूलाई ठूलो क्षति हुनबाट जोगाएको छ सीसीटीभी क्यामेरा जडानको कार्यक्रमलाई सफल बनाउँदाखेरि। त्यसैगरी ठमेललाई वाइफाई जोन बनाउनमा पनि तत्परताका साथ लागिरहनु भएको छ समीर गुरुङज्यू। र उहाँको यो डिटेल्स मैले भनिसकेँ, कङ्ग्रेचुलेसन्स। यसै गरी अर्को अवार्ड टाइटल रहेको छ अब Everest promotion award 2019 title रहेको छ। Everest promotion award 2019 goes to Mister Nima Nuru Sherpa, Nima Nuru Sherpa, managing director, Choyu trekking private limited. Nima Nuru शेर्पाज्यूले Everest award प्राप्त गर्नुभएको छ आज गन्तव्य नेपाल ग्रुपले गरेको यो कार्यक्रममा। सायद उहाँ बाहिर निक्लिनु भएको छ, उहाँ अहिले आइसकेपछि हामी फेरि यसलाई कन्टिन्यू गर्छौँ। र अर्को रहेको छ Everest award 2019। Everest award 2019 goes to Mr. Meghma Sherpa, Khumbu Pasang Lhamu Rural Municipality 5, Namche. Meghma शेर्पालाई congratulations. Meghma शेर्पाज्यू आउँदै हुनुहुन्छ। मेघमा शेर्पाज्यूको ब्याकग्राउन्डको कुरा गर्ने हो भने सन् 1998देखि गाइडको रूपमा काम गर्दै उहाँले यो क्षेत्रलाई निरन्तर योगदान दिइरहनु भएको छ। 10 पटक नेपाल र चीनको नाकाबाट सगरमाथा आरोहण गरिसक्नु भएको छ। त्यसै गरी हिमाल मनास्लु 2 पटक र चोयु हिमाल 7 पटक, त्यसै गरी सिसाप्याङ 2 पटक चढिसक्नु भएको छ भने अमेरिकी जापानिज नागरिकलाई समेत सगरमाथा आरोहणको लागि उहाँले मद्दत पुर्याइरहनु भएको छ। ओके, कङ्ग्रेचुलेसन्स। यसै गरी हामीसँग यो नेसनल इन्टरनेसनल अवार्डहरू नि रहेको छ र नेसनल इन्टरनेसनल अवार्डको कुरा गर्नुपर्दाखेरि आज हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ र यो सबैलाई थाहा भएकै कुरा हो। For today we have various guest from different countries who have played important role to promote our tourism sector. So welcome to all you and always welcome to Nepal with huge round of applause. Congratulations. र अहिलेको लागि भने हामी यो अवार्डतर्फ जाँदैछौँ र अवार्डको लागि अब रहेको छ यहाँ पालो Tourism International Promotion Award 2019 title राखिएको छ र Tourism International Promotion Award 2019 को लागि नेपालमा यो टुरिज्म सेक्टरको प्रमोसन गर्नको लागि, प्रमोट गर्नको लागि, इन्टरनेसनल्ली नेपालको बारेमा प्रमोट गर्नको लागि विदेशीहरूको सबैभन्दा ठुलो हात छ। यसै बीचमा रहेको छ मिखाइल वेस्लेको र मिखाइल वेस्लेजी यहीँ हुनुहुन्छ र मिखाइल वेस्लेज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। I would like to call upon stage Mr. Michael Wesley, जसले चाहिँ प्राप्त गर्नुभएको छ Tourism International Promotion Award 2019। Congratulations. Tourism International Promotion Award 2019 जो जर्मनबाट हुनुहुन्छ। यसै गरी सर्टिफिकेट डिस्ट्रिब्युसन प्रोग्राम पनि रहेको छ र सर्टिफिकेट डिस्ट्रिब्युसन प्रोग्रामको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यति बेला हाम्रो गेस्टहरू हुनुहुन्छ हिमालयन प्रोजेक्ट इबी जर्मनीबाट Werner Wesley, finance director, Himalayan project EB Germany. यसै गरी हुनुहुन्छ Stefan Horror, management director, Himalayan project EB Germany. Shanti Wesley, program director, Himalayan projects EB Germany. Shanti Wesley. Shanti Wesley, program director, Himalayan projects EB Germany. Tourism International Promotion Award, Tourism International Promotion Certificate Distribution Program यति बेला चलिरहेको छ र आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालज्यूले यो अवार्ड वितरण गर्दै हुनुहुन्छ। यसै गरी अर्को टाइटल रहेको छ अब Tourism Excellent Award 2019। Tourism Excellent Award 2019 को लागि योग्य रूपमा छानिनु भएको छ गन्तव्य नेपाल ग्रुपको तर्फबाट Durga Dutt Dhakal, Executive Director, Nepal Academy of Tourism and Hotel Management. Durga Dutt Dhakal, Durga Dutt ढकालज्यूलाई congratulations. यो अवार्ड वितरण भइरहँदाखेरि ताली बज्यो भने एकदम राम्रो हुन्थ्यो, किनभने उहाँहरूलाई सम्मान अनि यो एकदमै हौसला पनि प्रदान हुन्छ। यसै गरी अब अर्को टाइटलतर्फ हामी जाँदैछौँ। अर्को टाइटल रहेको छ Tourism International Promotion Award 2019. Tourism International Promotion Award 2019 goes to Mr. Kul Bahadur Gurung, Managing Director, Alliance Treks and Expedition Private Limited. जो यति बेला नेपाल पर्वतारोहण संघको महासचिव पदमा रहेर काम गरिरहनु भएको छ। त्यसै गरी गुरुङ पर्यटन समाजको पनि उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ। त्यसै गरी गणेश हिमाल पर्यटन विकास समितिको पनि निवर्तमान अध्यक्ष हुनुहुन्छ र उहाँले लामो समयदेखि आफ्नो क्षेत्रमा रहेर यो काम गरिरहनु भएको छ। ओके, कुलबहादुर गुरुङज्यू अवार्डेड हुँदै हुनुहुन्छ। Congratulations, Tourism International Promotion Award 2019 Kulbahadur गुरुङज्यूलाई प्रदान गरिएको छ भने यसै गरी Tourism International Promotion Award 2019 Mr. Binod Timilsina ज्यूलाई प्रदान गरिँदैछ, जो इन्फिनिटी रिजोर्ट प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। विनोद तिमिल्सिनाज्यू, जोरदार ताली, सबैजनाले एकदमै मजाले ताली बजाइदिनु होला कृपया। यसै गरी हुनुहुन्छ Mr. Dawa Chhiri Sherpa, Managing Director, Adventure with Altitude Expedition Private Limited. Mr. Dawa Chhiri Sherpa, Managing Director, Adventure with Altitude Expedition Private Limited managing director Dawa Chhiri शेर्पाज्यू। Okay, अघि छुटेको एउटा नाम रहेको छ। Tourism International Promotion Award 2019 सर्टिफिकेटको लागि Stephen Horror, Management Director, Himalayan Projects, EB Germany. यसै गरी Tourism International Promotion Award 2019 Mr. Chiranjeevi Bhatt, Managing Director, Hotel Arts Kathmandu Private Limited. Mr. Chiranjeevi Bhatt, Managing Director, Hotel Arts Kathmandu Private Limited आउँदै हुनुहुन्छ। उहाँको लागि एकचोटि जोरदार ताली चिरञ्जीवी भट्टको लागि। यति बेला आर्थिक समृद्धिको लागि पर्यटन भन्दै यति बेला यो अवार्ड वितरण कार्यक्रम चलिरहेको छ र अब म यहाँ Tourism International Promotion Award 2019 मा सेलेक्ट भएर यो अवार्ड प्राप्त गर्नुहुने महानुभावको नाम लिनु पर्दाखेरि रहेको छ Manoj Kumar Shrestha, Managing Director, Highway Star Tours Private Limited. Manoj Kumar Shrestha. Manoj Kumar श्रेष्ठज्यूको लागि पनि जोरदार ताली। यसै गरी म यहाँ Tourism International Promotion Award 2019 को लागि अवार्ड प्राप्त गर्नुभएको नाम रहेको छ Mrs Gita Gurung, President, Rays of Hope Nepal. Gita गुरुङज्यू। गीता गुरुङज्यूको लागि जोरदार ताली। उहाँले पनि लामो समयदेखि पर्यटन क्षेत्रमा आबद्ध भएर निरन्तर रूपमा आफ्नो योगदान दिइरहनु भएको छ। कङ्ग्रेचुलेसन्स। यसै गरी इयान टेलर ट्रकिङका Managing Director Ian Ronaldo Taylor and Laura Carbino उहाँहरू उपस्थित हुनुहुन्न। उहाँको यो अवार्ड दावा छिरी शेर्पाज्यूलाई लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। इयान रोनाल्डको अवार्ड दावा छिरी शेर्पाज्यूलाई लिइदिनु हुनको लागि उहाँ प्रतिनिधिको रूपमा आउनुभएको छ। उहाँलाई आग्रह गर्दछु र हाम्रो प्रमुख अतिथिज्यूले उहाँलाई प्रदान गर्दै हुनुहुन्छ यो अवार्ड। यसै गरी अवार्डको लागि Tourism International Promotion Award 2019 Rambahadur Lama Prakash, Managing Director, Lama Thangka Centre Private Limited. Rambahadur लामाज्यू आउनुभएको छैन। यसै गरी Dawa Lama, Managing Director, Ibiza Lounge and Discotheque Private Limited.
दावा लामाज्यू, उहाँ नि आउनु भएको छैन। यसै गरी Hira Bahadur Ale, Heaven Retreat Spa and Salon, उहाँले हिरा बहादुर आलेज्यूले दरबारमार्गमा पर्यटकहरूको लागि यो एउटा सेन्टर खोलेर एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। Hira Bahadur Ale, Heaven Retreat Spa and सलुनको तर्फबाट। ओके, आउनु भएको छैन, ठिकै छ। नेक्स्ट अब सोसियल अवार्ड रहेको छ अर्को। Social award 2019 goes to Nirdhoj Lama, president, Himali Village Care Nepal. Nirdhoj Lama, जसले सामाजिक कार्यमा आफ्नो योगदान महत्त्वपूर्ण ढंगले दिइरहनु भएको छ। पर्यटन क्षेत्रमा 20 वर्षदेखि आबद्ध हुनुहुन्छ र पर्यटनको साथमा सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ भने काभ्रे जिल्लामा शुद्ध खानेपानी व्यवस्थापन, त्यसैगरी सेनिटेसन, बाटो मर्मत तथा हेल्थ पोस्टहरू पनि स्थापना गर्नमा उहाँको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। यसैगरी सोसियल अवार्डको लागि क्षमता ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, जो सामाजिक अभियन्ता हुनुहुन्छ र देशको विभिन्न जिल्लामा पुगेर बालबच्चाहरूको भविष्यलाई उजागर गर्ने, त्यसैगरी विदेशमा रहेर पनि आफ्नो कर्मभूमि नछोडिकन यो आफ्नो कामलाई निरन्तर अगाडि बढाइरहनु भएको छ र गरिबीको रेखामुनि जीवन बाँचिरहेका थुप्रै नेपालीलाई सहयोग गर्दै उहाँले आफ्नो सेवा दिइरहनु भएको छ। र यति मात्र होइन, नेपालमा ट्यारोट कार्ड रिडिङ पनि सञ्चालनमा ल्याउने पहिलो व्यक्ति हुनुहुन्छ क्षमता ढकाल। कङ्ग्रेचुलेसन्स। अब यो अवार्ड कार्यक्रम सकिएको छ भने अब रहेको छ सम्मान। यहाँ सम्मानतर्फ हामी अगाडि बढ्छौँ र सम्मानको लागि पत्रकारहरू हुनुहुन्छ र पत्रकारहरू बिना सायद हरेक क्षेत्र अपुरो हुन्छ, किनभने हरेक कुराको पब्लिसिटी गर्नुपर्छ, हरेक कुराको समाचार लेख्नुपर्छ। र यति बेला म पत्रकार सम्मानतर्फ अगाडि बढ्छु, जसको लागि सबैभन्दा पहिला यहाँ आमन्त्रण गर्दछु यो गन्तव्य नेपाल ग्रुपको गन्तव्य न्युज नेपाल.कमको 7औं वार्षिक उत्सवको अवसरमा सम्मान गरिँदैछ रिपोर्टर्स क्लब नेपालका अध्यक्ष श्री ऋषि धमलाज्यूलाई। ऋषि धमलाज्यूलाई सरप्राइज भयो अरे, उहाँ मात्रै सरप्राइज दिनुहुन्थ्यो, आज उहाँ नै सरप्राइजमा पर्नुभयो। यसै गरी अब पत्रकार सम्मानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु श्री विकास थपलिया, समाचार वाचक, कान्तिपुर टेलिभिजन। कान्तिपुर टेलिभिजनका समाचार वाचक विकास थपलियाज्यूलाई गन्तव्य नेपाल ग्रुपको तर्फबाट यो सम्मान रहेको छ। गन्तव्य नेपाल पर्यटन पत्रकारिता कल्याणकारी कोषको वृद्धि पनि गर्दैछ अब, र अब 2 लाख पुर्याउने यो गन्तव्य नेपाल ग्रुपको कार्यक्रम रहेको छ। यसको लागि धेरै धेरै बधाई र शुभकामना। र यसै गरी पत्रकार सम्मानतर्फ राष्ट्रिय समाचार समितिका समाचारदाता श्री सीबी अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, जसलाई गन्तव्य नेपाल ग्रुपले यो सम्मान प्रदान गर्दैछ आफ्नो वार्षिक उत्सवको अवसरमा। श्री सीबी अधिकारीज्यू, सीबी अधिकारीज्यू, Congratulations. Thank you so much. अब हाम्रो अवार्ड र सम्मान कार्यक्रम सकिएको छ। कृपया प्रमुख अतिथिज्यू यथास्थानमा आसन ग्रहण गरिदिनुहोला। Thank you so much. Okay, हाम्रो प्रमुख अतिथिज्यूलाई एकदमै हतार भएको कारणले अब उहाँको मन्तव्य हामी पहिला सुन्छौँ, त्यसपछि हाम्रो अरू कार्यक्रम अगाडि बढ्छ।
गन्तव्य नेपाल, डेस्टिनेसन नेपाल, संसारभरिका पर्यटकहरूको डेस्टिनेसन, कस्तो सुहाउँदो नाम। यसका अध्यक्ष र कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा उपस्थित सबै आदरणीय अतिथिज्यूहरू, उपस्थित सम्मानित हुनुभएका सबै महानुभावहरू र सहभागी यस क्षेत्रसँग सम्बन्धित एक से एक विज्ञहरू, प्रतिबद्ध व्यक्तिहरू, समर्पित हुनुभएका सम्पूर्ण महानुभावहरू, गन्तव्य नेपालले आफ्नो 6 वर्षको यात्रा पूरा गरेर 7औं वर्षमा पाइला टेकेको छ।
र यस्तो बेलामा पाइला टेकेको छ जतिखेर नेपाल सरकारले 2020लाई आफ्नो पर्यटन वर्षको रूपमा सफल बनाउनका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय अभियान सुरु गरेको छ। तपाईहरूलाई सम्झना होला, म प्रधानमन्त्री भएको बेलामा पनि यस्तै भिजिट इयर पर्यटन वर्षको रूपमा 2011लाई अगाडि सारिएको थियो, 2011लाई, र लक्ष्य राखिएको थियो 10 लाख पर्यटकहरूको। हामीले सकेनौँ, तर यसपटक हामीले 12 लाख पर्यटकहरू भित्र्याउन सफल भएका छौँ। तर यो संख्या अत्यन्तै न्यून हो। नेपालसँग भएका अत्यन्तै हेर्नै पर्ने नेपाल राष्ट्रका सम्पदाहरू, यो सबै पक्षलाई हेर्दाखेरि यो 12 लाखको संख्या, यो 20 लाखको संख्या, 30 लाखको संख्या केही पनि होइन। अंकोर भाट भएको एउटा कम्बोडियामा अहिले झन्डै 80 लाख पर्यटकहरू आउँदै गर्दछन्। 60-65 लाख जनसङ्ख्या भएको त्यो कम्बोडिया, बढीमा 80 लाख जनसङ्ख्या भएको त्यो कम्बोडियामा 80 लाख पर्यटकहरू भित्रिरहेका छन्। केही लाख मात्रै जनसङ्ख्या भएको मालदिप्समा त्योभन्दा कैयौं गुणा पर्यटकहरू त्यो देशमा आउने गरेका छन्। केही करोड जनसङ्ख्या भएको थाइल्यान्डमा आफ्नो जनसङ्ख्याको 3 गुणा बढी पर्यटकहरू आउने गरेका छन्। जबकि नेपालसँग के छैन? धार्मिक पर्यटनको हिसाबले तपाईँ हेर्नुहुन्छ भने संसारभरिका मुस्लिमहरूको आफ्नो जीवनकालमा एकपटक जानै पर्ने तीर्थस्थल मक्का र मदिना जस्तै संसारभरिका हिन्दूहरूको निम्ति उनीहरूले पुग्नै पर्ने देवाधिदेव पशुपतिनाथ, मुक्तिनाथ, त्यति मात्रै होइन, स्वर्गद्वारी पनि यहीँ छ, चतराधाम पनि यहीँ छ, मल्लिकार्जुन पनि यहीँ छ, पाथीभरा पनि यहीँ छ। अझै भन्ने हो भने नेपाल त 33 कोटी देवता भएको देश हो। देवी देवताहरू एउटा राम्रो पक्ष छ, तर यहाँ धेरै देवी देवता भएको हुनाले प्रत्येक ढोका ढकढक्याउँदाखेरि ढिलो पनि हुने गरिरहेको छ। एफडीआई निम्ति हुँदाखेरि गाह्रो त्यसैले भएको छ। प्रत्येक ढोका देवी देवताको ढोका ढक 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 गर्दाखेरि मान्छे दिक्क भएर यहाँ आउँदै आउँदैन। त्यसो त्यो चाहिँ कम गरिदिने, वान डोर सिस्टमबाट जाने। यतापट्टि भनेको नेपालमा यसको रहेको जुन ओरिजिनालिटी, यसको आफ्नै पहिचान, यसको आफ्नै गौरव, त्यो गौरवलाई माथि उठाउने हिसाबले हामीले अगाडि बढ्नु जरुरी छ। तर हामीसँग छैनन् त्यस्ता कुनै पनि ठाउँहरू राम्ररी व्यवस्थित गरिएको। सानो भारतको एउटा राज्य बनेको सिक्किममा चार धाम बनाइसके, तर हामीले त्यस्तो कुनै पनि ठाउँ बनाउन सकेका छैनौँ। त्यो भारतको दिल्लीमा धेरै मन्दिरहरूको एउटै ठाउँमा संग्रह बनाइसके। म प्रधानमन्त्री हुँदाखेरि मैले पनि त्यस्तै एउटा विचार अगाडि सारेका थिएँ कि नेपालमा जति पनि धार्मिक थलोहरू छन्, पूर्वको पाथीभरादेखि लिएर पश्चिमको मल्लिकार्जुनसम्मका, बढी मालिकासम्मका ती सबै ठाउँहरूका मन्दिरहरूको रेप्लिका एउटा ठाउँमा बनाइयोस्। जानकी मन्दिरदेखि लिएर राम मन्दिरसम्म एउटै ठाउँमा बनाइयोस् अनि सँगसँगै चार धाम पनि सँगै राखियोस्। अनि त्यो सबै यदि पर्यटकहरू चाहन्छन् भने एउटै ठाउँमा पशुपतिदेखि लिएर जम्मै देवी देवताहरूको ठाउँ, महादेवका कति रूपहरू छन् नेपालमा, के के नामका महादेवहरू छन्, एउटै थलोमा राख्न सकियो भने मान्छेले अध्ययन गर्न, अनुसन्धान गर्न, बुझ्न र त्यतिखेरको मान्छेहरूको परिकल्पना, धार्मिक परिकल्पनामा उनीहरूले विचरण गर्नका लागि पनि त्यसले धेरै मद्दत पुर्याउने थियो। हिन्दूहरू मात्र होइन, जोसुकै पनि जाने थिए पर्यटन पर्यटकीय हिसाबले आउन चाहने मान्छेहरू यदि चिज त हेर्ने हुन्। त्यसै गरी बुद्धहरूको अर्को डेस्टिनेसन यहाँ नेपालमा छ, लुम्बिनी। जसरी हिन्दूहरूको यहाँ डेस्टिनेसन हुन सक्दछ, बुद्धिस्टहरूको पनि डेस्टिनेसन हुन सक्दछ। मुस्लिमहरूको मक्का मदिना जस्तै लुम्बिनी बुद्धको जन्मथलो। बुद्धको जन्मथलो लुम्बिनी मात्र होइन, कपिलवस्तु मात्र होइन, त्यो नवलपरासी, ती पुरै एरियामा रहेका उत्खनन गर्न बाँकी भएका ती सबै ठाउँहरूको यथार्थ विवरण र चित्रण यदि अगाडि सार्न सकियो भने बुद्ध धर्मावलम्बी हामीलाई थाहा छ, सिक्किमका राष्ट्रपति यहाँ आउँदाखेरि, कम्बोडियाका प्रधानमन्त्री यहाँ आउँदाखेरि श्रेणीहरू आउँछन्, गौरव बोध गर्छन् त्यहाँ पूजा गर्नका लागि, घन्टौँ घन्टासम्म त्यहाँ ध्यान मग्न हुन्छ। अनि प्रकृतिलाई माया गर्नेहरू, प्रकृतिमा विचरण गर्नेहरू, प्रकृतिमा रमाउनेहरू पोखरा फेवातालदेखि लिएर अनि जंगल सफारी भएको चितवनसम्म, रारा तालदेखि लिएर फोसुक्नुदेखि लिएर तिलिसे तालसम्म विश्वको सबभन्दा अग्लो उचाइमा भएको ताल भएको यो देश। त्यति मात्र होइन, नेपाल देशको निम्ति वास्तवमा अझै पर्यटकहरूलाई यहाँ निम्त्याउने मात्र होइन, उसको बसाइलाई लम्ब्याउने, निम्त्याउने, राम्रो आतिथ्य गर्ने, राम्रो आतिथ्य गर्ने, सुन्दर सहर बनाउने, ठमेलको जस्तो खाल्डा खुल्डीहरू पुर्ने, धुलो उड्ने स्थितिलाई अन्त्य गर्ने, राम्रो हेरेपछि मन रमाउने, एयरपोर्टमा ओर्लिन पाएको छैन कहाँ आइयो भन्ने मनस्थितिमा नपरोस्, राम्रो ठाउँमा आइएछ, आएदेखि नै मुस्कानले स्वागत गर्दैछ, नेपालीहरूको मायाले तान्दैछ र त्यो छ पनि। नेपालीहरूको आतिथ्यताबाट मान्छे प्रभावित भएका छन्। यहाँ कहीँ कतै छ भने कैफियत त्यसलाई सुधार्ने काम गर्ने, त्यसको निम्ति राज्य, समाज सबै साथ साथमा अगाडि बढ्नु पर्दछ। र यो तपाईँलाई थाहा छ, नेपाल भनेको कसै कसैले भने जस्तो 200-250 वर्षको इतिहास भएको देश होइन। आज कस्तो खुसीको कुरा हो भन्दा पृथ्वीनारायण शाहले नेपाललाई आधुनिक नेपाल निर्माण गर्नका लागि एकीकरण गरेको दिन पनि हो। सुन, म पृथ्वीनारायण शाहप्रति सम्मान भाव व्यक्त गर्न चाहन्छु, जसले आँट गरेर विभिन्न विभिन्न राज्य रजौटाहरूमा बाँडिएको यो देशलाई एकताबद्ध बनाउने, नेपालको कस्तो किसिमको विदेश नीति हुनुपर्दछ भन्ने त्यसको एउटा प्रारूप अगाडि सार्ने दूरदर्शिता उहाँको आँटले देश विदेशीहरूको उपनिवेश हुन सकेन र नेपाल नै एउटा यस्तो देश भयो जो कहिले पनि जुन देशमा स्वतन्त्रता दिवस मनाइँदैन। किन मनाइँदैन भन्दा यो कहिले परतन्त्र हुँदै भएन। स्वतन्त्र रहिरहेको देशले स्वतन्त्रता दिवस मनाउनु पर्दैन। यहाँ प्रजातन्त्र दिवस मनाइन्छ होला, गणतन्त्र दिवस मनाइन्छ होला, तर यहाँ स्वतन्त्रता दिवस मनाइँदैन। किनभने हाम्रो देश कहिल्यै पनि कसैको सामु घुँडा टेकेन, मर्न मन्जुर गर्यो, ज्यान बलिदान गर्न तयार भयो र देशको स्वतन्त्रतालाई त्यागेन, स्वाभिमानलाई उच्च राख्ने काम गर्यो। त्यस्तो इतिहास भएको नेपालको झन्डै 5000 वर्ष पुरानो इतिहास छ। त्यस हुनाले यो 5000 वर्ष पुरानो इतिहासलाई जीवन्त बनाउनका लागि मैले पटक पटक चर्चा गर्ने गरेको छु कि नारायण हिटीलाई हामी यस्तो एउटा म्युजियमको रूपमा डेभलप गरौँ जहाँ पौराणिक कालको गोपाल वंश र महिषपाल वंशको पनि यथार्थ सबै म्युजियममा त्यसलाई के हुन सक्दछ, चित्रकारिताको माध्यमबाट, फोटाको माध्यमबाट, मूर्तिको माध्यमबाट त्यो बेलाको सामाजिक जनजीवनको पुरै झलक देखाउन सकियोस्। 600 वर्ष राज्य गरेको गोपाल वंश, 400 वर्ष राज्य गरेको महिषपाल वंशका राजा महाराजाहरूको एक एक चित्रणहरू त्यहाँ गर्न सकियोस्। त्यस्तै अर्को गोपाल वंशको निम्ति एउटा, महिषपाल वंशको निम्ति एउटा पौराणिक कालमा, अनि।
अनि प्राचीन कालमा किराँत वंश र लक्ष्मी वंश, यी दुईटै वंशको पनि एक एक गाथालाई त्यहाँ उल्लेख गरेर हामीले अर्को म्युजियम त्यही भित्र बनाउन सक्यौँ भने त्यसपछि मध्यकालमा र त्यसको पनि पूर्व मध्यकालमा देववंश, मल्ल वंश, वर्धन वंश अनि खस वंश, यी चारटै वंशका पनि अलग इतिहास त्यहाँ हामीले अगाडि सार्न सक्यौँ भने त्यसपछि अर्को उत्तर मध्यकालको मल्ल वंश, पश्चिममा मल्ल वंश, सेन वंश, यसको पनि त्यही ढङ्गको हामीले म्युजियमहरू बनाउन सक्ने हो भने त्यसपछि आधुनिक कालमा शाह वंश, राणा काल, अनि त्यसपछि सुरु भएको 62-63 भएको क्रान्ति पश्चातको गणतन्त्रको नयाँ युग, त्यहाँ आएर ठ्याक्कै स्टप गर्दै नै एउटा हामीले म्युजियम बनाउने हो भने लाखौं मान्छे त्यो हेर्नका लागि यहाँ आउने थिए, अध्ययन गर्नका लागि आउने थिए, विद्यार्थीहरू पुरानो गौरवमय इतिहास देखेर गौरवान्वित हुने थिए, किन नेपालको सभ्यता धेरै गौरव गर्ने लायक रहेको छ। हामीसँग एउटा अर्को म्युजियम बनाएर हामीले जहाँ जनता योग मायाले शिक्षाको प्रसार प्रसारका लागि लखन थापा मगरले निरङ्कुश शासनका विरुद्धमा चुनौती दिनका लागि ज्यानको बाजी थाप्ने जुन काम गरे त्यो बेलादेखि सुरु भएको प्रजा परिषददेखि लिएर 1930 को दशक, 1940 को दशक, 1950 को दशक, 1960 को दशक, 70 को दशक, 80 को दशक अनि त्यसपछि 2000 को दशकमा भएका एक एक परिवर्तनका आन्दोलनका ती गौरवमय इतिहासहरूको झलक देखाएर कसरी संविधान सभाको निर्वाचन, संविधानको निर्माण र यो समावेशी संविधान, समाजवाद उन्मुख अनि सामाजिक न्यायलाई केन्द्रबिन्दुमा राखेर विकासको जुन सोच राखेर बनेको यो जुन संविधानको झलक देखिने किसिमको हामीले म्युजियम बनाउन सक्ने हो भने त्यसै गरी तेस्रो हामीले नेपालमा 126वटा जात जातिहरू छन्, ती जात जातिहरूका आफ्ना जीवन पद्धतिहरू छन्, संस्कारहरू छन्, जीवन यापनका तौर तरिकाहरू छन्। त्यसलाई हामीले प्रत्येक एउटा जात जातिको निम्ति एउटा घरबाट 126वटा घर बनाउन सक्ने हो भने जसो चीनमा हामी देख्ने गर्दछौँ झन्डै झन्डै 56वटा जात जातिहरू छन्, 56वटा घर बनाएका छन्। मलाया मलेसियामा तपाईँ जानुहुन्छ भने त्यहाँ रहेका 13वटा राज्यहरू छन्, 13वटा राज्यको अलग्गै म्युजियम बनाइएको छ। त्यही गरी हामी 7वटा यी प्रदेशहरूलाई छुट्याएर यी सबै ढङ्गले पनि गर्न सक्ने थियौँ। यी सातै प्रदेशका आफ्ना विशेषताहरू केही छन्, त्यसको झलक देखाउन सक्ने थिए। त्यसो हुनाले पर्यटन प्रवर्धन गर्ने कुरा गर्दाखेरि यी सबै पक्षमा पनि लगानी गर्नुपर्छ। बिना लगानीको प्रतिफल प्राप्त हुँदैन, बिना मेहनतको प्रतिफल प्राप्त हुँदैन। मेहनत गर्नुपर्दछ, अध्ययन अनुसन्धान गर्नुपर्दछ। अध्ययन अनुसन्धान गरेर अनि त्यसपछि के नयाँ चिजको खाँचो छ त्यसको खोजी पनि गर्नुपर्दछ। त्यसो हुनाले हाम्रो पर्यटन मन्त्रालयले, हाम्रो पर्यटन बोर्डले अनि पर्यटनसँग सम्बन्धित सबै तपाईँहरू पेसाकर्मीहरूले पनि सृजनात्मक दिमाग फुर्नु पर्यो कुराहरू, अर्थात् सपना देख्नु पर्यो। तर सपनामा मात्रै रमाएर हुँदैन, फेरि विपनामा परिणत गर्नु पर्यो, परिणाममुखी हुनु पर्यो। काम परिणाम प्राप्त भएन भने गफको मात्रै कुनै अर्थ छैन, सपनाको मात्रै कुनै अर्थ छैन। त्यसो हुनाले अब गरेर देखाउनु पर्ने बेला आएको छ। हुन त उहिले पनि हाम्रो लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो, उद्देश्य के लिनु उडी चुनो चन्द्र एक। मान्छे हाँस्थ्यो होला चन्द्रमामा उड्ने रे, त उडेर देखाए त हामी पनि सक्छौँ, हामी सक्छौँ, नसक्ने केही पनि छैन। Nothing is impossible in the world if you dare to scale the height. त्यसो हुनाले गर्ने आँट र हिम्मत छ भने सबै थोक गर्न सकिन्छ। यस अर्थमा हामी लागि परौँ। हिजो निको नहुने भनिएका रोगहरूको त उपचार भइरहेको छ भने, हिजो कल्पना नगरिएका कुराहरू त हुन गइरहेका छन् भने, अब मान्छे भनेको चन्द्रमामा सेटल हुने बिन्दुमा पुग्न थालिरहेका छन् भने, नयाँ नयाँ ठाउँहरूको खोज अनुसन्धान, चिजहरूको खोज अध्ययन अनुसन्धान भइरहेको छ भने हामीले पनि कसरी पर्यटनलाई प्रवर्धन गर्ने र कमसेकम पनि 1 करोड पर्यटक अहिलेको हकमा अनि जनसङ्ख्याको ठिक दोब्बर पर्यटकसम्म ल्याउनका लागि के गर्न सकिन्छ, त्यसको निम्ति हाम्रो सबभन्दा पहिले इन्टरनेसनल एयरपोर्ट निजगढमा चाहिएको छ।
फास्ट ट्र्याक रोडले त्यसलाई जोड्नु पर्ने भएको छ। काठमाडौँलाई सुन्दर सफा नगरीको रूपमा रूपान्तरण गर्नुपर्ने भएको छ। र अहिले त्यही मिटिङ छ येलो प्यागोडामा, हाम्रो मेयर लगायत सबै त्यहाँ आउनु भएको छ। मैले पुग्नुपर्ने थियो त्यहाँ 1 बजे। अब मेरो विभिन्न ठाउँको कार्यक्रमले गर्दाखेरि हतारमा म छु, त्यसमा म धेरै अहिले तपाईँहरूको बिचमा बस्न सक्दिनँ। जो जो सम्मानित हुनुभएको छ उहाँलाई धेरै धेरै बधाई छ। राम्रो गर्नुहोस्, नयाँ नयाँ उपलब्धि हासिल गर्नुहोस्, देशको नाम गौरवमय बनाउनुहोस्। हाम्रा मित्रहरू नेपालप्रति जुन ढङ्गले सद्भाव राख्नु भएको छ, so I would like to appreciate and salute our foreign friends who have worked selflessly for the interest of the Nepali people, the nation. उनीहरूकै स्वार्थ छैन। The only interest is that Nepal, a proud nation, and Nepalese culture, a proud culture that needs to be promoted properly. त्यस हुनाले हामी नेपालीहरूको गौरवलाई ध्यानमा राखेर हामी अगाडि बढौँ, नेपाल र नेपालीको शान र मानलाई माथि उठाऔँ। तपाईँहरू सबैको जय होस्, तपाईँहरू सबैको कल्याण होस्। यति भएर म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार। र म बिदा पनि हुन्छु।
धेरै धेरै धन्यवाद। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालज्यू आफ्नो व्यस्तताको कारणले गर्दा उहाँले आफ्नो छोटो भनाइ राखेर गइसक्नु भएको छ र अब हाम्रो कार्यक्रम अगाडि बढाउन चाहन्छु म। हाम्रो अतिथिज्यूहरू आउने क्रममा पनि हुनुहुन्छ। यति बेला म आसन ग्रहण गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु गुरुङ पर्यटन संघका अध्यक्ष कमला गुरुङज्यूलाई। धेरै धेरै धन्यवाद। यसै गरी बलराम नेउपानेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि रसुवा नुवाकोट पर्यटन समाजका अध्यक्ष हुनुहुन्छ। धेरै धेरै धन्यवाद। र यो गन्तव्य नेपाल न्युज.कमको सातौं वार्षिक उत्सवमा हामी यति बेला रहिरहेका छौँ र शुभकामना मन्तव्यको क्रम रहेको छ। यहाँ शुभकामना मन्तव्य प्रदान गरिदिनु हुनको लागि यति बेला म विनम्र अनुरोध गर्न चाहन्छु रिपोर्टर्स क्लब नेपालका अध्यक्ष तथा प्राइम टाइम्स टेलिभिजनका चेयरम्यान हुनुहुन्छ र प्राइम टाइम्स टेलिभिजनबाट यो कार्यक्रम यति बेला प्रत्यक्ष प्रसारण पनि भइरहेको छ र सोही टेलिभिजनका चेयरम्यान ऋषि धमलाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु।
Thank you so much. आज हामीले हाम्रो राष्ट्रका महानायक पृथ्वीनारायण शाहलाई सम्झाउनु पर्दछ, आत्मसात गर्नुपर्दछ। आज यो नेपाल साँच्चीकै हामी नेपालीको पहिचान र गरिमा विश्वव्यापी रूपमा पुर्याउनको लागि सबै नेपालीले सम्झिरहने राष्ट्रका नायक पृथ्वीनारायण शाहलाई सम्झेर म यो कार्यक्रममा आफ्नो मन्तव्य राख्न चाहन्छु। माधव कुमार नेपालले बोलेर गइसक्नु भएको छ। माधव कुमार नेपालले पृथ्वीनारायण शाहको बारेमा उहाँले अगाडि सार्नु भएको विचारको बारेमा आफ्नो कुरा राख्नुभयो, तर आज राष्ट्रिय एकता दिवस मनाइरहँदाखेरि वर्तमान सरकारले किन बिदा घोषणा गरेन? यो प्रश्नको उत्तर उहाँले दिन सक्नु पर्थ्यो। पृथ्वीनारायण शाह भनेको समग्र यो देशको नायक हो, एउटा पोलिटिकल पार्टीको होइन। उहाँ राजा हुनुभयो होला, उहाँलाई म राजाको रूपमा पनि हेर्दिनँ। यदि पृथ्वीनारायण शाहले नेपालको एकीकरणको अभियान सुरु नगरेको भए आज हामी नेपाली नेपाली भनेर विश्व सामु रहन सक्ने अवस्था थिएन। त्यो कुरा अहिलेको सरकारले बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ। त्यसैले पृथ्वीनारायण शाहले यो नेपाललाई एकीकरण गर्नुभएको हो। आज हामी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। गन्तव्य नेपालको यो सातौं वार्षिक उत्सवमा हामी उपस्थित भइरहँदाखेरि हामीले एउटा प्रण गर्नुपर्छ, हाम्रो देशको लागि काम गर्ने जोसुकै होस् उसलाई हामीले स्यालुट गर्न सक्नुपर्छ, सम्मान गर्न सक्नुपर्छ। मैले अगाडि सारेको मार्ग निर्देशनमा यो देशलाई अगाडि बढाउन सक्नुपर्छ। मैले बारम्बार शीर्ष नेतृत्वहरूलाई भनेको छु, नेताहरूलाई भनेको छु, राजा भयो होला कोही व्यक्ति, हाम्रो देशमा राज संस्था छैन अहिले, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ र संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा पनि त पृथ्वीनारायण शाहलाई सम्मान दिन सकिन्छ नि। उहाँलाई पनि सम्मान गरेर राजनेताहरूले आजको दिन राष्ट्रिय दिवसको रूपमा, एकता दिवसको रूपमा मनाउन सकिन्छ नि। त्यो किसिमको सोच चाहिन्छ, फराकिलो छाती चाहिन्छ नेताहरूमा, दूरदर्शिता चाहिन्छ। आजभन्दा 2.75 वर्ष, 300 वर्ष अघि पृथ्वीनारायण शाहले सुरु गरेको नेपालको एकीकरणको कुरा गर्ने हो भने उहाँले त्यतिखेर जुन किसिमको दूरदर्शिता देख्नु भएको थियो, अहिलेको हाम्रो देशका नेताहरूमा त्यो किसिमको दूरदर्शिता छ, विचार छ, देश बनाउने भिजन आज हाम्रो नेताहरूले अगाडि सारिरहँदाखेरि त्यो सार्थक भएको छ, परिणाममुखी भएको छ।
देशले साँच्चीकै अहिले विकास र समृद्धिको साँच्चीकै भाषण मात्रै पाइरहेको छ कि परिणाम पनि पाएको छ जनताले? म जनता जान्न चाहन्छन् कार्यक्रम चलाउँछु, नेपाली बस चलाउँछु, म धेरै टेलिभिजनमा काम गर्छु। मैले प्रत्येक दिन भनेको छु यो देशका शीर्ष नेताहरूलाई, हरेक तर तबकाका व्यक्तित्वहरूलाई, हाम्रो देशमा विकास र समृद्धिको कुरा गरिरहँदाखेरि यहाँ मञ्चमा आसीन गण्यमान्य व्यक्तित्व उपस्थित महिला तथा सचेत मिलामा भन्न चाहन्छु, हामीले एउटा सोच र चिन्तन अब अगाडि बढाउनुपर्छ। अब नेपाल बनाउने हो भने भाषणमा होइन, एक्सनमा, एक्सन ओरिएन्टेड लिडर चाहिएको छ यो देशलाई। यो देशलाई व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, राष्ट्रिय हितलाई सर्वोपरि ठानेर, परिवारको मोहभन्दा माथि उठेर, समग्र 3 करोड जनता मेरो छोराछोरी हो भनेर काम गर्ने दूरदर्शी राजनेता चाहिएको छ। यो देशलाई विश्व सामु विकसित राष्ट्र बनाउन सक्छु भनेर दृढ इच्छा शक्ति र भिजन र दृष्टिकोण, विचार र चिन्तन बोकेर अगाडि बढ्ने, नेपाल र नेपालीको मन जहिले पनि सगरमाथा जस्तो शिखर, जो आज विश्वको तपाईँलाई थाहा छ शिखर भएको देशमा छौँ हामी, गौतम बुद्ध जन्मेको देशमा छौँ हामी। है माधव कुमार नेपालले राम्रो कुरा बोल्नुभयो पर्यटन क्षेत्रको विकासको लागि। हाम्रा धेरै मठ मन्दिरहरू छन्, पशुपतिनाथदेखि तपाईँलाई थाहा छ मुक्तिनाथसम्मको हामीले कुरा गरिरहँदाखेरि त्यसलाई हामीले गएर सम्मान गर्ने, पूजा गर्ने हाम्रो मानसिकता छ। हाम्रो नेताहरू पशुपतिनाथमा कतिपटक जानुहुन्छ, मुक्तिनाथमा हाम्रो नेताहरू कतिपटक जानुहुन्छ। हामीले त्यो सोच बनाउनु पर्छ कि पर्दैन? पर्यटन क्षेत्रको विकास र विस्तारको लागि त नेताहरू पनि जानु परेन मन्दिरमा, हिम्मत गर्नु पर्यो। हामी बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो, सबै धर्मको हामी सम्मान गर्न चाहन्छौँ। हामी एउटा धर्मलाई बोकेर हिँड्दैनौँ। हाम्रो सेकुलर राष्ट्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हामी छौँ। तर अब विकासको यात्रा यदि साँच्चीकै अगाडि बढाउने हो भने भ्रष्टाचारीलाई कारवाही गर्ने कि नगर्ने? भ्रष्टाचारीलाई आज जेल हाल्ने कि नहाल्ने? जेलमा कोस्ने कि नकोस्ने? सुशासनको कुरा गर्दाखेरि साँच्चीकै सार्वजनिक लेखा समितिले सिफारिस गरेका मान्छेलाई अहिले सरकारले हटाउन नसक्ने, निलम्बित गर्नुपर्छ भनेर सार्वजनिक लेखा समितिले भन्दाखेरि सुगत कंसाकारलाई के वर्तमान सरकारले हटाउन सक्दैन? त्यो किसिमको हिम्मत र साहस वर्तमान नेतृत्वसँग हुनु पर्दैन? त्यसैले हाम्रो देशमा अब एकपटक दूरदर्शी नेता चाहिएको छ। मैले बारम्बार भनेको छु प्रधानमन्त्री केपी शर्मा ओली प्रचण्ड र शेरबहादुर देउवालाई, देश बनाउन तपाईँहरू मिल्नुहोस्, देश बनाउन मिल्नुहोस्। आज हाम्रो देशमा शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँसँग 2/3 मत छ। उहाँले चाहनुभयो भने र उहाँले हिम्मत गर्नुभयो भने, उहाँले साहसिक निर्णय गर्नुभयो भने नेपालमा भ्रष्टाचार अन्त्य हुन्छ, हुन्छ, हुन्छ। तर त्यो किसिमको हिम्मत गर्नुपर्छ, अब हिम्मत गर्नुपर्छ। एकपटक यो देशलाई साँच्चीकै भ्रष्टाचार मुक्त नेपाल बनाउने हो भने जोसुकै होस्, उहाँले आफ्नो क्याबिनेटबाट यदि कसैले कमी कमजोरी गरेको छ भने त्यसलाई निकालेर बर्खास्ती गरेर नेपालमा भ्रष्टाचार मुक्तको एउटा सुरुवात गर्न सक्नुपर्छ। हामी सञ्चारकर्मीहरू, हामी कुनै पोलिटिकल पार्टीका होइनौँ र हामी हुन पनि चाहँदैनौँ। र हामी यो देशको 3 करोड नागरिकको स्वतन्त्रताको बारेमा, नागरिकको सोच र चिन्तनको बारेमा, तपाईँहरूको विचारको बारेमा हामी घन्टौँ बहस गर्न तयार छौँ। हामी कुनै पोलिटिकल पार्टीको अन्धभक्त भएर समाचार सम्प्रेषण गर्दैनौँ। म आज राष्ट्रिय एकता दिवसको अवसरमा पृथ्वीनारायण शाहलाई सम्झाउँदै त्यतिखेर उहाँले जुन किसिमको नेपाललाई एकीकरण गर्ने अभियान सुरु गर्नुभएको थियो, आज हामी विश्वको सामु नेपाली भनिसकेपछि यसको एउटा पहिचान छ, गरिमा छ, प्रतिष्ठा छ र लोकप्रियता पनि छ नेपालको, नेपालीको। तर आज हामीले 1 करोड 2 करोड टुरिज्म, नेपालमा टुरिज्म क्षेत्रको विकास र विस्तारको लागि टुरिस्ट ल्याउने हो भने नेपाललाई पहिला भ्रष्टाचार मुक्त देशको रूपमा घोषणा गर्नु पर्यो। नेपालमा विकास र समृद्धिको यात्रा सुरु गर्नु पर्यो। र पर्यटन क्षेत्रका यहाँ पर्यटन व्यवसायीहरू हुनुहुन्छ, शिव अधिकारी यहाँ आउनुभयो, उहाँले गन्तव्य नेपाल ग्रुप खोलेर एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ। तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्नुहोस्, हिम्मत गर्नुभएको छ उहाँले। राज्यले नगरेको काम एउटा व्यक्तिले गर्नुभएको छ, त्यसको सम्मान गर्न सक्नुपर्छ, त्यसको मूल्याङ्कन राज्यले गर्न सक्नुपर्छ। तपाईँहरू सबैलाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु आजको दिन। तर एउटा म यहाँहरूलाई आत्मा साथ र आत्मसात गर्न पनि आग्रह गर्न चाहन्छु, दृढ इच्छा शक्तिका साथ। आजको दिन हामीले एउटा प्रण गरौँ, सबै नेपालीमा मेलमिलाप र एकता, समृद्धि र विकासको लागि, भ्रष्टाचार रहित समाज निर्माण गर्नको लागि हामीले अब त्यतातिर ध्यान दिनुपर्छ। म तपाईँहरूलाई सम्मान गर्दै भन्न चाहन्छु, उपस्थित महिला तथा सज्जनवृन्द, आजको दिन हामी सबै नेपालीको लागि गौरवको दिन पनि हो, ऐतिहासिक दिन पनि हो र नेपाललाई साँच्चीकै सम्पन्न र सबल राष्ट्र बनाउने हो भने तपाईँहरू नागरिकले मात्रै गर्न सक्नुहुन्छ। त्यसैले नेताहरूलाई दबाब दिनुपर्छ, सही कुरा तपाईँले भन्न सक्नुपर्छ, अनि मात्रै नेपाल बन्छ। आज विश्वमा सगरमाथा चढ्नेहरू कति छन्? सगरमाथाको देश नेपाल भनेर आउने कति छन्? गौतम बुद्ध जन्मेको देश नेपाल भनेर आउने कति छन्? तर काठमाडौँ आइसकेपछि यहाँको अवस्था देख्दाखेरि त्यो पर्यटन व्यवसायीहरू मात्रै होइन, पर्यटकहरूको मन पनि कति साँच्चीकै भन्ने हो भने खिन्न होला। हाम्रो देशलाई हामीले किन सफा सुग्घर बनाउन सकेनौँ? किन सम्पन्न बनाउन सकेनौँ? किन विश्वका पर्यटकहरूको सम्भावना भएको देश नेपालमा आर्थिक क्रान्तिको कुरा गर्दा एउटा जहाज खरिद प्रकरणमा नेपाललाई 10वटा जहाज चाहिएको छ भनेर हामीले बारम्बार बहस गर्छौँ, तर दुईवटा जहाज खरिद गर्दाखेरि 4 अर्ब 35 करोड भ्रष्टाचार हुने देश नेपालमा अनि कसरी विकास हुन्छ? तपाईँ भन्नुहोस्, आज एउटा बहसको विषय बनाउनुहोस्, हिम्मत गर्नुहोस्। जुन देशमा दुईवटा जहाज खरिद गर्दाखेरि 4 अर्ब 35 करोड भ्रष्टाचार हुन्छ, अनि यो देशमा कसरी विकास हुन्छ? अनि कमिसन खोरीहरूको चङ्गुल र सञ्जालमा हामी फँसेका छौँ, हाम्रा नेतृत्वहरू फँसेका छन्। मैले सबैलाई भनेको छु, यो जहाज खरिद प्रकरणमा सबै नेतृत्वको मिलोमतो छ। मैले बारम्बार बहस गरेको छु जनता जान्न चाहन्छ कार्यक्रममा। आजको दिन म जाँदा जाँदै तपाईँहरूलाई सम्मान गर्दै आदर गर्दै भन्छु, भ्रष्टाचारीलाई जबसम्म हामीले कारवाही गर्न सक्दैनौँ यो देशमा विकास हुँदैन, यो देशमा प्रगति हुँदैन, यो देशमा उन्नति हुँदैन। यो देशको जनता जति साँच्चीकै भन्ने हो भने इमान्दार छन्, स्वाभिमानी छन् र मेहनती पनि छन् नेपालीहरू। तर नेपालले प्रगति गर्न सकेन, नेपालले विकास गर्न सकेन, नेपालले विश्व सामु आफ्नो पहिचान र गरिमा प्रतिष्ठा जसरी स्वतन्त्र राष्ट्रको रूपमा राख्न सकेको छु, तर विकासशील राष्ट्रको रूपमा राख्न सकेन। आज चीनमा त्यत्रो प्रगति भयो, भारतमा त्यत्रो प्रगति भएको छ, मलेसिया कहाँ पुग्यो, सिङ्गापुर कहाँ पुग्यो, आज दक्षिण कोरिया कहाँ पुग्यो, हामी कहाँ छौँ? हाम्रो नेतृत्वले सोच्नुपर्छ। नेपाल बनाउने अभियान आजबाट सुरु गरौँ। यहाँहरू सबैलाई अभिनन्दन गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद प्राइम टाइम्स टेलिभिजनका चेयरम्यान तथा रिपोर्टर्स क्लब नेपालका अध्यक्ष ऋषि धमलाज्यूलाई। उहाँको यो मन्तव्यपछि अब हामी मन्तव्यतर्फ नै अगाडि बढ्छौँ, किनभने यति बेला हाम्रो यो गन्तव्य नेपाल न्युज.कमको सातौं वार्षिक उत्सवको अवसर रहेको छ र यहाँ शुभकामना मन्तव्य राख्नको लागि हामीले कार्यक्रमलाई अगाडि बढाउँदैछौँ, जसको लागि अब म हार्दिक अनुरोध गर्न चाहन्छु आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त नेपाल पर्यटन बोर्ड तथा वरिष्ठ पर्यटन व्यवसायी नेपाल पर्यटन बोर्डका पूर्व सञ्चालक समिति सदस्य श्री फुर्बा ग्याल्जेन शेर्पाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। ओके, यति बेला हामीले चाहिँ यो अवार्ड पनि उहाँले प्राप्त गरिसक्नु भएको छ र यो स्लाइड सो देखाउने प्रोग्राम रहेको छ। टुरिज्म इन्टरनेसनल प्रमोसन अवार्ड 2019बाट अवार्डेड हाम्रो मिखाइल वेस्लेज्यूले चाहिँ उहाँको स्लाइड सो रहेको छ र त्यो स्लाइड सो उहाँ ए ओके स्पिच सहित with speech यो slides please.
Hello all together. It's a pleasure for me to be here. Thank you again for giving us, for our organization, to giving us an award. So it's a special day for us. Yeah. So I want to introduce myself for a few seconds. My name is Michael Höschele. I came here exactly 30 years ago to this wonderful and beautiful country. And as it happens, I fell in love to a beautiful Nepalese woman. She's my wife since 26 years, and we have three beautiful children. So life goes on. I had opened a travel agency in Germany, especially for Himalaya journeys, and I run that tours with an own agency here in Kathmandu with Mr. Niraj Lama as well as with Mr. Phurba Sherpa. So it depends on which tour we are organizing. But we are specialized in mountain bike tours, and we had been 20 years ago, I had been one of the first foreigner who had been here traveling around with the mountain bike. So after that, I think it's already also more than 20 years ago, after that we started to found NGO, because we don't, it was not only our aim to show this beautiful country to our clients, to travel around. We want to leave also something here in Nepal, and we want to support the Nepalese people. And so we founded an NGO, and I want to introduce you to our NGO, and I want to show a very short slideshow, an overview about our activities. So, Joan, our name is Himalayan Project, and we started 1998 as a private organization. My wife and me, we collected some money and we started to support some schools in remote areas, but it was just private. Yeah. Then we started to find several friends who like to support us to found an NGO. This happens 2005 as a non-profit organization in Germany. And our aim was always to every money we collect in Germany, we want to bring directly to Nepal. So it means there is no any loss. 100 euro in Germany, which we get as a donation, arrives Nepal also in the same amount. And one of my friends, he's from a very remote area from Kavre, Mr. Nilosh Lama. He's from a very remote area from Lopung, Shishakhani, and that's why we decided to start there with our activities. So the first school building we started to build in, I think, 12 or 13 years ago. And at that time it was a very, very difficult project. There was no road, there was no electricity, no power, nothing. And we started with the foundation. There, the villagers had to do everything by hand. This is the foundation. So all the cement, the sand, the metal, they all had to carry up on their back to that village, which is 600-700 meters above the riverbed. So you can see it's not easy to start with a new school building in an area where there was nothing. Yeah. And our aim was, you can see on this picture, you can see the old school building, the right one, and the community building, the left one. Our aim was to build up a higher secondary school there. So we needed enough classrooms. So the metal we had to carry up. And then the school building was finished. It was a nice feeling for us, but the work was not done. We had to build a toilet block as well. And now, I think now we can shift to, yeah, this is also another old picture. But now we can shift, yeah, this is this picture I took 1 week ago, and now it looks like that. We are running a higher secondary school up there very successfully since many years, up to class 10, and the villagers are very grateful to us that we can offer free education for their children. Then we found out that in Nepal everywhere, small roads are constructed now, and so we also helped them to construct a new road up there. So now we can travel by bus to Lopung and to Shishakhani. Then we had a very high fluctuation of teachers. They don't want to stay in our higher secondary school because they had no place to stay there. So we built a new teacher house. It's brand new, so we celebrate the opening ceremony just some days before with a German architect, this man near me. And the special thing of this building is that it's built in a traditional way, but But it's 100% earthquake proof. Yeah? And you cannot, the pillars you cannot see from inside or from outside. So it's a very good idea of our engineer friend. So in this building is not, this is not only a teacher house, we have also our books there, our library. And we celebrated the opening ceremony of the teacher house as a big, big village party. It was wonderful. Then we opened the next one, next school building was opened the Chanachoti School, also in Kavre, 5 days ago. And after that came the Kali Ganga Primary School with all our friends. We are very proud that the school buildings are so nice and the projects are successful. So this is the next one again, the Bijabika School, also in Kavre. And at last, we support also our schools with school dress and yeah, let's go on. School dresses also here for the small, for the kindergarten children, warm pullover. We support the health station with a lot of goods, for example, glasses for elder people, as well as we care for the water support up there. It's a very difficult project because Lupung, the biggest village, is 14 kilometers away from the water source. So we have very, very big problems, mostly now in the dry winter time. So we brought some engineers there to repair the pipe. It was successfully, the water runs since yesterday. We want to start also in coffee plantations, so we not only want to educate the children, we also want to give a start into having a good job and for the people to earn money. Yesterday we opened the last school. It's the Krishna Kopal School in a very remote area. This is a higher secondary school, but we want to start there. No, go back on time. We want to start there in this new building with an high school project for agriculture. This is in Dungkaka. It's also a very remote area. Then, together with some architects, we started to rebuild and repair houses. After the earthquake, it was very necessary because the farmer houses had been not in a good condition. We support other schools with electricity, photovoltaic when they are not at the line, and as well as we support now some two projects in Khumbu. This is the new Himalayan Sherpa Hospital. We support them also with some amount. It's a very, very big project of Mr. Phurba Sherpa, and we are very happy that we can be a part of that. As well as, yeah, this is the Khumbu Hospital now. It's inside, it's still empty, so we have to go on with the project works, but outside it's finished. And the picture before you saw, this is the new Everest Basic School in Phakding. So also this had been constructed through the Himalayan Sherpa Foundation. So that was a short overview. I hope it was not too long. And thanks again for being here. Thanks so much.
Thank you so much, Michael Hoisle, for your contribution for Nepal. र अब हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउन म जाँदैछु, जसको लागि म मन्तव्यतर्फ अगाडि बढ्छु। मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु नेपाल पर्यटन बोर्डका सञ्चालक समिति सदस्य दीपक महतज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका विशेष अतिथि पर्यटन विभागका महानिर्देशकज्यू, अध्यक्षज्यू, यहाँ उपस्थित अन्य पर्यटन व्यवसायी साथीहरू, तपाईँहरूको बाँकी रहेको उपस्थितिलाई देख्दा पनि अब बढी लामो बोल्नु उचित छैन। मैले त शिवजीलाई अब टुङ्ग्याइदिउँ भनेर भनेको थिएँ। पर्यटन बोर्डको प्रतिनिधित्व त हुनै पर्यो भनेपछि म प्रतिनिधित्व जनाउन आएँ। सबैभन्दा पहिला म I would like to congratulate all our foreign guests, nature lover, Nepal lover, for being honored by today's program. सबै सम्मानित साथीहरूलाई म सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आजको यस जुन सातौं वार्षिक समारोह हो, यो करिब करिब अब चाहिँ समापनको दिशातिर गएको हुनाले मैले भनिरहनै नपर्ला यसको सफलताको लागि, र सफल भयो र अर्को वार्षिक यो के अरे दिवस अझ भव्य र सभ्य बनोस्, फेरि पनि शुभकामना दिन चाहन्छु। म लामो कुरा केही पनि बोल्न चाहिनँ र हामी सबै पर्यटन क्षेत्रको भएको हुनाले मैले लामो कुराहरू पर्यटनको बारेमा बोलेँ भने पनि त्यो तपाईँहरूको लागि दिक्क लाग्दो हुनसक्छ, किनभने तपाईँ हामीले जानेका र बुझेका कुराहरू तपाईँ हाम्रा इस्यु र एजेन्डाहरू एउटै छन्। त्यस कारणले गर्दा यो आधा जस्तो खाली भइसकेको चाहिँ सभाहरूमा धेरै लामो कुरा नगरौँ। म एउटा कुरा छुटेको कुरा म यहाँ भन्न चाहन्छु। साँच्चै भन्ने हो भनेदेखि हाम्रो अध्यक्षज्यू, त्यसपछि गएर प्रमुख अतिथिज्यू ऋषि धमला लगायतले बोल्नुभएका कुराहरू नै आजको लागि पर्याप्त छन्। यसमध्येमा म उहाँहरूले भनेका कुराहरूलाई नदोहोऱ्याइकन त्यहाँ छुटेको एउटा कुरालाई जोडेर म बिदा हुन चाहन्छु। त्यो के हो भन्नु भने नेपाल यो वायु सेवा निगमको प्लेन चाहिँ जुन आएको छ, दुईटा वाइड बडी आएको छ, यसको सन्दर्भमा पूर्ववक्ताहरूले जे भन्नुभयो त्यो उहाँहरूको आफ्नो नितान्त निजी कुराहरू भन्नुभयो। म के थप्न चाहन्छु भनेर भने म भ्रष्टाचारतिर औँलो ठडेउन गइरहेको छैन। केही मिडियाहरूले प्लेन आउनासाथ मसँग अन्तर्वार्ताको लागि भन्नुभएको थियो र मबाट प्रष्ट रूपमा अपेक्षा के गर्नुभएको थियो भने यो भ्रष्टाचार भएको बारेमा बोलिदिनु पर्यो भन्नुभएको थियो। यो यति ठुलो प्राविधिक विषय हो कि वास्तवमा भन्ने हो भने यहाँ आएका पक्ष र विपक्षका कुराहरू सुन्न थाल्नुभयो भनेर भने तपाईँ आफै अलमल्लमा पर्नुहुन्छ। अब म पनि त्यसै गरी अलमल्लमा पर्छु। अब यो भ्रष्टाचार भएको हो कि होइन भनेर भन्न सक्ने प्राधिकार एउटा चाहिँ अनुभवी व्यक्ति म हुन सकिनँ। त्यस कारणले गर्दाखेरि मैले त्यही नै मात्रै बोल्नु पर्ने हो भने म इन्टरभ्यू दिन्न, मलाई लागेको कुरा बोल्न पाउने हो भने दिन्छु भनेपछि त्यही शर्तमा मैले इन्टरभ्यू दिएको थिएँ। र मैले के भनेको थिएँ भनेर भने अघि मैले भनेकै कुराहरू यो प्राविधिक प्रश्न भएको हुनाले अहिले एक्कासी यसरी बोलिहाल्नु चाहिँ त्यो ठिक ठाउँमा पर्न नि सक्ला, पर्यो भने पनि अन्दाजमा पर्या हो, गलत ठाउँमा पर्यो भने त्यसरी चाहिँ गलत ठाउँमा बोल्नु पनि उपयुक्त होइन। त्यस कारणले गर्दा यसका मामलामा बोल्ने अख्तियार छ, अदालत छ, संसद छ, सरकार छ र जनस्तरबाट बोल्ने कुराहरू पनि छँदैछन्। हामी पर्यटन व्यवसायीहरू यसका लागि अहिले त्यति योग्य अनुभवी भइसकेका छैनौँ ताकि यसका चाहिँ हरेक कुराहरू चाहिँ खोतल खातल गरेर भ्रष्टाचार नै भएको हो वा होइन भनेर पक्ष र विपक्षमा उभिन हामीलाई छैन। अब हाम्रो आवश्यकता चाहिँ के हो भनेर भने नेपाल वायु सेवा निगम र यो चाहिँ जहाज खरिद गर्दाखेरि भएको एउटा त्रुटि, यसको बिजनेस प्लान नभइकन चाहिँ हामीले खरिद गरेका छौँ। त्यति वर्ष अगाडिदेखि केही सरकारहरू परिवर्तन भए यो बिचमा, यो बिचमा हामीले हाम्रो दुईटा जहाज आउँदैछ भन्ने हामीसँग यकिन भएर राज्यले बजेट समेत छुट्याएर बजेट समेत चाहिँ हामीले के अरे भुक्तानी समेत दिन थालिसकेपछि हामीले चाहिँ यसका बिजनेस प्लानलाई अगाडि ल्याउनु पर्थ्यो। मैले चाहिँ मिडियालाई के भने, अहिले पनि के भन्छु भने यो भ्रष्टाचार भएको नभएको बारेमा यो आफ्नो क्षेत्रबाट निरूपण हुँदै जान्छ। हामीलाई चाहिँ त्यो आएको जहाज उड्नु पर्यो। हामी 20 लाख पर्यटकको अपेक्षा गरिरहेका छौँ। हाम्रो राष्ट्रिय ध्वजावाहक हवाई जहाज उड्न सक्यो भने त्यसले कमाएको पनि देशमा आउँछ, विदेशी जहाजले जस्तो कमाएर लाँदैन। र अर्को कुरो चाहिँ पर्यटक पनि चाहिँ आज के छ, हाम्रो पर्यटन मन्त्रालय, हाम्रो सरकार, हाम्रो पर्यटन बोर्ड इन्डिया र चाइनालाई फोकस गरिरहेका छौँ। त्यहाँबाट बढी पर्यटक आइरहेका छन्। बढी आउने ठाउँमा फोकस गर्नु एउटा कुरो हो, तर त्यसपछिको चाहिँ के अरे भोलम कहाँ छ भन्नु भने अमेरिकाबाट आइरहेछ। हाम्रो आजसम्म पञ्चायतको पालामा लाजमर्दो कुरा छ, पञ्चायतको पालामा लन्डन पुग्यो हाम्रो आरेको जहाज, पेरिस पुग्यो, फ्र्याङ्कफर्ट पुग्यो, सिङ्गापुर, ब्याङ्कक, हङकङ र इन्डियाका विभिन्न ठाउँ त पुगे। त्यति उडान पनि हामीले भर्न सकिराखेका छैनौँ। लाजमर्दो कुरो यो छ। हामीले राजनीति परिवर्तन गर्यौं। हाम्रो राष्ट्रिय गानमा पनि चाहिँ अग्रगामी देश भनेर भन्दाखेरि मलाई त्यो राष्ट्रिय गान टुङ्ग्याउने टुङ्ग्याउने बेलामा चाहिँ अग्रगामी देश हाम्रो भन्दा चाहिँ कता कता लाज लागेर आउँछ। लेख्न त लेख्यौं, हामी अग्रगामी हौं कि पश्चगामी हौं भन्ने कुराहरू यसमा देखिने भएको कारणले गर्दा मैले अस्ति सोल्टी होटलमा सुगत रूपमा कंसाकारलाई भेट्दाखेरि म तपाईँलाई आरोप लगाएर भ्रष्टाचारी भन्न गइरहेको छैन, मलाई थाहा पनि छैन। जहाँसम्म लाग्छ प्लेन आएको कारणले गर्दा निजी क्षेत्र प्लेनको प्रतीक्षामा थिए, वर्षौं बित्यो, प्लेन ल्याउने कुरा गर्यो कि अदालतमा मुद्दा परिहाल्ने, ल्याउनै नपाइने। भनेपछि कम्तीमा यो प्लेन उतार्ने त्यो दृढता व्यवहारमा परिणत गरेको हुनाले तपाईँलाई धन्यवाद। तर बेखुसी यस अर्थमा छौँ हामी निजी क्षेत्रका मान्छे, बिजनेस प्लान खै किन उडाउनु हुँदैन यो जहाजहरू भन्दा उहाँलाई पनि आफ्नै चक्करहरू छन् होइन। भनेपछि होइन यो त बिस्तार बिस्तार हुने कुरा भनेर भन्नुभयो। अब अरबौं खर्च गरेर ल्याएर जहाज थन्क्याएर अनि बिस्तार बिस्तार बिजनेस प्लान गर्दै जाने भन्ने कुरा जहाँसम्म लाग्छ यो उपयुक्त कुरा होइन। त्यो भएको कारणले गर्दा आज पर्यटन क्षेत्रमा कलम चलाउने मिडिया अथवा मेन स्ट्रिममा कलम चलाउने चाहिँ मिडिया, हामी पर्यटन व्यवसायी र जनस्तरबाटै पनि आएका जहाज उड्दै गरोस्, भ्रष्टाचार भएको नभएको चाहिँ झैझगडा चल्दै जान्छ, त्यसको निष्कर्षमा पुगेर जहाज उडाउने कुराहरू राम्रो होइन। त्यस कारणले गर्दाखेरि जहाज तुरुन्तै उड्ने खालको बिजनेस प्लान आउनु पर्यो। अब आरएनएसी चाहिँ जागिर खाने अखडा बन्नु भएन, नेता र पार्टीको चाहिँ कार्यकर्ता भर्ती हुने अखडा बन्नु भएन र त्यसको व्यवस्थापन चुस्त र दुरुस्त हुनु पर्यो। यति भयो भनेर भने हामी आज चाहिँ शिवजीले गन्तव्य नेपालले भनेको समृद्धिका लागि पर्यटन भनेर भन्ने कुराको चाहिँ थालनी हाम्रै आफ्नो राष्ट्रिय ध्वजावाहक विमानको चाहिँ उचित व्यवस्थापन सहित उडान भरिन थाल्यो। अमेरिकामा वासिङटन अथवा चाहिँ न्युयोर्क जस्ता ठाउँहरूमा पुग्न थाल्यो। हिजो पञ्चायतकै पालामा चाहिँ जुन पर्यटकीय उद्गम बजारहरू युरोपका विभिन्न ठाउँहरूमा पुग्थे त्यहाँ पुग्न थाल्यो। जापान पुग्ने कुरा छ। यदि यसरी पुग्यो भनेर भने 20 लाख होइन, यो 2020मा 20 लाखको चाहिँ संख्या नाग्छ। हुन त हामी बाठो भइसक्यौँ। त्यो 1998मा हामीले चाहिँ के अरे जुन लक्ष्य राखेका थियौँ नि, पहिला पहिला हामी हवाई जहाजबाट भित्रिएका पर्यटक गन्थ्यौँ। अहिले बाठो भएर चाहिँ ल्यान्डलाइनबाट पनि गन्न थालेका छौँ र अहिले 12 लाख पुग्यो। हामी यो बाठो हुन थालेको केही समय भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ 20 लाख पर्यटक चाहिँ हवाई जहाजबाटै भित्रिने अवस्था आउन सक्छ। मात्रै आरएले उचित व्यवस्थापन सहित उडान भर्न थाल्ने हो भने यही कुराहरू यहाँ समक्ष राख्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल पर्यटन बोर्डका सञ्चालक समिति सदस्य दीपक महतज्यूलाई। पर्यटन प्रवर्धनको लागि अब के गर्नु पर्ला भन्ने कुरामा अलिकति आइडिया सहित उहाँले आफ्नो स्पिच, मन्तव्य, शुभकामना मन्तव्य राखेर गइसक्नुभयो। र अब भने मन्तव्यको लागि म अगाडि बढ्न चाहन्छु। मन्तव्य राखिदिनु हुनको निमित्त पर्यटन विभागका निर्देशक श्री धुन्दराज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। महानिर्देशक, पर्यटन विभागका महानिर्देशक श्री धुन्दराज घिमिरेज्यू।
धन्यवाद बहिनी। आजको यो सातौं वार्षिकोत्सव समारोह गन्तव्य नेपाल news.com जुन भनियो गन्तव्य नेपाल दोस्रो संस्करण पनि, यसको अवसरमा यो आजको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, ड्यासमा आसीन हुनुभएका विशिष्ट महानुभावहरू, विज्ञ पर्यटन विज्ञ साथीहरू, and the guests from the international arena who are here actually, and then पत्रकार साथीहरू, उपस्थित हुनुभएका सुरक्षाकर्मी मित्रहरू, मलाई धेरै भन्नु छैन, धेरै कुराहरू आइसकेका छन् यो पर्यटन क्षेत्रका विषयहरूमा। मलाई दुई तीनवटा कुराहरू चाहिँ यसमा भन्न एकदम उपयुक्त लागेको छ। गन्तव्य नेपाल बडो सान्दर्भिक टपिक जसलाई हामीले के भन्ने गर्छौँ भने हाम्रो नेपालको स्ट्राटेजिक प्लान, टुरिज्म स्ट्राटेजिक प्लानमा हामीले डेस्टिनेसन डेभलपमेन्ट भनेर एउटा राम्रो टपिक बनाएका छौँ र हाम्रो नेपालको यदि विकास गर्नु छ भने नेपालमा पर्यटकीय गन्तव्य तोकिनुपर्छ र त्यसलाई डेभलप गरेर अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ धेरै पर्यटकहरूको आगमन हुन सक्ने सम्भावना छ भनेर नै त्यो विषय राखिएको हो भन्ने कुरो यहाँहरूलाई जानकारी गराउँछ। र त्यही शीर्षकलाई लिएर अहिले यो अभियान जुन यो पत्रकारले थालेको छ, यो न्युज ग्रुपले जुन अभियान थालेको छ, यसलाई म सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै म के शुभकामना दिन चाहन्छु भने यो साधारण सभा, यो आजको वार्षिक समारोहले भोलिका दिनहरूमा पनि यो अभियानलाई अझ उन्नत स्तरबाट आफ्नो अभियानलाई सञ्चालन गर्न सकोस्, लान सकोस्, शुभकामना दिन चाहन्छु। सफल रहोस्, आफ्नो गन्तव्यमा सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। अब मूल कुरो के हो भने हामी प्रवर्धनात्मक कार्य गर्नका लागि केही केही सङ्गठनहरू हामीले नेपाल गभर्मेन्टकै अन्डरमा पनि स्थापना भइसकेका छन् र तपाईँहरूले पनि इन्टरनेसनल एरियानामा वर्ल्ड वाइडली प्रवर्धनात्मक काम गर्नका लागि तपाईँहरूले अभियान सुरु गर्नुभएको छ। यो नेपाल सरकारले गर्नुपर्ने काम तपाईँहरू प्राइभेट सेक्टरबाट भोलिन्टियरली गर्न लाग्नुभएको छ, त्यसका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को कुरा प्रोत्साहनका कुराहरूमा पनि यो आज सम्मान गर्ने जुन कार्यक्रम भयो, धेरै साथीहरू सम्मानित हुनुभयो, त्यसका लागि सर्वप्रथम म सम्मानित हुनुभएका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँलाई कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। उहाँहरूको कन्ट्रिब्युसनको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र साथै गन्तव्य नेपालका को ग्रुपलाई पनि यस्तो किसिमको काम गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई दुई तिनवटा कुरा, एउटा कुरो चाहिँ के हो भने हाम्रो डेस्टिनेसन डेभलप नभइकन र नेपालको सन्दर्भमा भन्ने हो भने यसको विशिष्टताले, यसको विचित्रताले, यसको विशेषता विविधताले हामीलाई डेस्टिनेसनै डेभलप गर्नुपर्ने अब विकास, पर्यटन विकासका लागि आवश्यक देखिएको छ। यो सबैले महसुस भएको विषय, गरेको विषय हो र धेरै गर्न बाँकी छ। हामी हाम्रो मुलुकमा सबभन्दा होचो ठाउँ रदेखि लिएर सबभन्दा अग्लो ठाउँदेखिको विचित्रता मात्रै होइन, जलवायुका हिसाबलेदेखि लिएर धेरै कुराहरूमा हामीले विशिष्टता भएको कारणले गर्दा ती कुराहरूलाई चाहिँ विश्व मार्केटमा लानुपर्ने आवश्यकता छ। र त्योभन्दा पनि अर्को विषय के हो भने यो क्षेत्रलाई प्रोफेसनल, आखिरमा यो पर्यटकीय क्षेत्रको विकास नगरिकन नेपालको समग्रमा विकास गर्न सकिँदैन भन्ने मान्यता बिस्तारै बिस्तारै बढ्दै आएको छ र त्यसलाई मध्यनजर राखेर यो क्षेत्रलाई प्रोफेसनल बनाउनु पर्ने, व्यावसायिक बनाउनु पर्ने पनि अर्को आवश्यकता छ। र मलाई के लाग्छ भने इन्टरनेसनल जो पर्सनालिटी हुनुहुन्छ साथीहरूले who love actually Nepal, actually they have great contribution, historical contribution, and we request them that to help to make it very professional. यो सेक्टरलाई प्रोफेसनल बनाउनु पर्ने आवश्यकता छ र हामी प्रोफेसनल हुन सक्यौँ भने मलाई के लाग्छ भने यो क्षेत्रलाई प्रोफेसनल बनाउन सक्यौँ भने हामीले भोलिका दिनहरूमा साँचो अर्थमा नेपाल विकास गर्ने सेक्टर नै यही मात्रै छ भनेर मैले मेरो व्यक्तिगत जजमेन्टमा पनि म यो विभागमा आएपछि मैले महसुस गरेको विषय हो। अब अनि अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि हामी यो सेक्टरमा लागेका साथीहरू धेरै कुराहरूमा हामीले विकास गर्न सक्ने सम्भावना हुँदाहुँदै पनि हामीले गर्न सकिरहेको जस्तो देखिएको छैन। हामीले यही भित्रका खोतलेर मैले अलिकति के विषयमा चाहिँ कुरा राख्नु जरुरी छ भने हामीले काम गरेका छौँ, काममा हामी सन्तुष्ट छैनौँ भनेदेखि हामीसँग नेपाल गभर्मेन्ट र प्राइभेट सेक्टर जो व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरूको बिचमा इन्ट्रेक्सनको लेभल चाहिँ बढ्नुपर्ने जरुरी छ र इन्ट्रेक्सन बढाएर सँगसँगै हाम्रा विधि र प्रक्रियाहरूमा सुधार गरेर छिटो छरितो तरिकाले हामीले सेवा प्रवाहमा सुधार गर्नुपर्ने पनि त्यत्तिकै आवश्यकता छ। त्यस क्षेत्रमा पनि लागि पर्न कोसिस हाम्रो विभागबाट भइरहेको छ। अघि दीपक सरले भन्नुभयो नेपालमा पर्यटक यो वर्ष आगमन स्तरमा आगमनको संख्यामा वृद्धि भएको छ। लगभग 11,73,000 पर्यटक आउनु भनेको मलाई लाग्छ विगतको तुलनामा धेरै राम्रो प्रगति हो। यो संख्या दिपक सरलाई अलिकति कन्फ्युजन भएछ। विगतमा पनि हामीले इमिग्रेसनको डाटालाई आधार बनाएर नै हामीले गत वर्षको 9,40,000 भनेका हौं। त्यसमा इमिग्रेसनले चेक गरेका डाटा पनि पर्थे। यसपालि पनि त्यो डाटा परेको कारणले गर्दा ऊ भयो भनेर भन्नुभयो नि, ल्यान्डको डाटा पनि परेको कारणले गर्दा 11,73,000 भयो भन्नुभयो। तर विगत वर्षहरूमा पनि इमिग्रेसनकै डाटालाई आधार बनाएर 9,40,000 भनिएको हो। त्यसमा कन्फ्युजन हुनुपर्ने जरुरी छैन। यसपालि साँचो अर्थमा पर्यटक बढेका हुन् र अब यो संख्या हामीले टोटलमा ल्यान्डबाट आउने, रोडको उसबाट आउनेलाई पनि काउन्ट गर्ने हो भने यो संख्या अझ वृद्धि हुन सक्ने लगभग, किनभने त्यहाँ डुप्लिकेसन भएको छ। ल्यान्डको डाटामा पनि, ल्यान्डको डाटाको रेकर्डमा पनि गत वर्ष त हामीले पब्लिकेसन पनि निकालेका थियौँ, ल्यान्डबाट कति पर्यटकहरू आएका छन् भनेर हामीले निकालेका थियौँ। त्यो डाटालाई पनि राख्ने हो भने त्यहाँ अलिकति डुप्लिकेसन छ। तर अहिले पनि नेपालमा 20 लाखको संख्यामा पर्यटक, इन्टरनेसनल पर्यटक आएको देखिन्छ। र मलाई लाग्छ यो भिजिट 2020 मा मात्रै 20 लाख पुर्याउने भन्ने कुराहरू मलाई के लाग्छ भने त्यति महत्त्वाकांक्षी डाटा हो जस्तो मलाई, प्रोजेक्सन हो जस्तो मलाई लाग्दैन। र अर्को कुरा, नेपालको आन्तरिक टुरिज्म पनि आफैमा एउटा राम्रो विकासको आधार बन्दै गएको अवस्था देखिन्छ। र मलाई के लाग्छ भने लगभग 50-60 लाखको संख्यामा मुभमेन्ट नेपालका जनताहरूको मुभमेन्ट रहेको कारणले गर्दा मलाई लाग्छ र खर्च गर्ने, भनौँ न खर्च गर्ने क्यापेसिटी नेपालका पर्यटकहरूमा पनि, आन्तरिक पर्यटकहरूमा पनि बढी भएको कारणले गर्दा त्यसलाई हामीले प्रमोसन गर्नुपर्ने आवश्यकता देखिएको छ र यो पनि एउटा पोटेन्सियल सेक्टर हो। र मलाई अन्तमा एउटा के भन्न मन लागेको छ भने नेपालमा साँचो अर्थमा पर्यटकै एउटा यस्तो सेक्टर हो जसलाई हामीले विकास गर्यौं भने, जसलाई हामीले सबै दृष्टिकोणले सोचेर अगाडि बढायौं भने नेपालको विकास गर्नका लागि यो पर्याप्त छ, यो सेक्टर पर्याप्त छ। मलाई लाग्छ हामी सबै त्यसमा लाग्नुपर्छ, जुटौँ, इमान्दारपूर्वक लाग्न सक्यौँ, प्रोफेसनल तरिकाले लाग्न सक्यौँ भने भोलिका दिनहरूमा यो पर्यटन क्षेत्रले नेपाललाई उच्चो शिर राख्न सक्छ भन्ने प्रतिबद्धतासहित म एज अ महानिर्देशकका हिसाबले म यो प्रतिबद्धता जाहेर गर्दै यहाँहरूले बोलाउनु भयो, डाक्नुभयो, यो शुभकामना मन्तव्य दिने अपर्च्युनिटी दिनुभयो, त्यसका लागि हार्दिक धन्यवाद दिँदै I like to thanks to once again to the international personnel expert who are here and the Nepali people who are actually the expert, recognized as expert. They have good contribution, great contribution to build this sector. म उहाँहरूलाई हार्दिक उहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद पर्यटन विभागका महानिर्देशक दुन्दुराज घिमिरेज्यूलाई। उहाँले आफ्नो सारगर्भित मन्तव्य राखेर गइसक्नु भएको छ र अब कार्यक्रमका सभापतिको अनुमतिले यो कार्यक्रम सकिएको घोषणा गर्दछु र यस कार्यक्रममा सहभागी भएर कार्यक्रमलाई भव्य बनाइदिनु भएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद।